दर्शकवृन्द, नेपालमा जब फ्रेन्चाइज लिगको अक्सन हुन्छ तब एउटा याद आउने नाम, जसले पनि अर्गनाइजरले खोज्ने नाम हो देवेन्द्र सुवेदी, जो धेरै परिचय छ उहाँको, क्रिकेट कमेन्टेटर पनि हुनुहुन्थ्यो, त्यसपछि अन्तर्राष्ट्रिय अम्पायर आइसिसीको प्यानलको अम्पायर पनि हुनुहुन्छ, बाहेक अब खेलकुद पत्रकार मञ्चको अध्यक्ष पनि हुनुहुन्छ, धेरै परिचय छ उहाँको। तर पनि क्रिकेट याद आउने बित्तिकै फ्रेन्चाइज लिग भन्ने बित्तिकै अक्सनर एकदमै यो लिड गर्ने काम हुन्छ, अक्सनको धेरै ठुलो काम हो, धेरै ठुलो जिम्मेवारीको। र आज नेपाल प्रिमियर लिगको अक्सन सकिँदाखेरि मैले चाहिँ समातेर ल्याएको छु कि हजुरसँग चाहिँ कुराकानीमा आज गर्छु भनेर। कस्तो महसुस भएको छ? एकदम हेक्टिक थियो यो होइन, हिजोदेखिको अस्तिदेखिको तयारी थियो, लामो तयारी सकिएको छ, कस्तो महसुस भइरहेछ?
एकदमै खुसी लागेको छ, किनभने नेपालमा हुन लागेको कुनै पनि खेलकुद प्रतियोगितामा यो नेक्स्ट लेभलको प्रतियोगिता हुँदैछ इन टर्म्स अफ एभ्रिथिङ। जस्ट लगानीको मात्रै कुरा होइन, फ्यान फलोइङको कुरा भनौँ र जुन किसिमले नेपाल प्रिमियर लिगलाई क्रिकेट सङ्घले अगाडि बढाएको छ, it was a great auction भन्नुपर्छ, किनभने एभ्रिथिङ वेन्ट भेरी स्मुथ।
यो
अब किनभने यो अक्सन भन्नलाई यो एकदम प्योर अक्सन होइन, यो एक किसिमको टिमहरू बिच गरिएको एग्रिमेन्टको आधारमा हुने हो। त्यस कारणले गर्दाखेरि टिमहरूको सहजता र उहाँहरूको कोअपरेसनले गर्दाखेरि एकदम स्मुथली गएर राम्रो भयो।
हजुर, किनकि लामो हुन्छ यो अक्सन सबभन्दा पहिला कुरा, त्यसबाहेक प्लेयरहरू चिन्नु पनि पर्ने हुन्छ, त्यसमाथि फेरि यति लामो हुँदाखेरि इन्टरटेनमेन्ट पनि एड गर्नुपर्ने हुन्छ, त्यसको लागि सबै कुराको लागि चाहिँ पर्फेक्ट एउटा भनौँ न अनुहार भनौँ, हजुरले त्यो यति एक्सपिरियन्स छ नि सबै कुरा चाहिँ मजाले म्याच गर्नुभयो होइन, कतिको टफ छ यो?
अब अरूको हेराइमा त्यो चिज देखिँदाखेरि मलाई खुसी लाग्छ, यहाँले भनिदिनु भयो होइन, किनभने डेफिनेटली अब एउटा एज अ जर्नलिस्ट भइसकेपछि मेरो पेसाले डिमान्ड गर्ने ज्याक अफ अल हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सायद त्यो पोलिटिकल गेस्ट हुन्, चाहे त्यो सेलिब्रिटी इन्टरटेनमेन्ट सेक्टरका गेस्ट हुन् या खेलकुदका हुन्, आफू स्पोर्ट्स जर्नलिस्ट भएपछि एक त खेलकुदको त हुने नै भयो। त्यस कारणले गर्दाखेरि एउटा त्यो जानकारीले गर्दा अलिकति सजिलो हुन्छ। र अर्को कुरा क्रिकेट त अब आफ्नो प्यासन भयो, आफूले खेलेको गेम भयो र अहिले क्रिकेटमा अम्पायरिङ गरेर पनि इन्भल्भ छु। अधिकांश प्लेयर, मोर देन 90% प्लेयरसँग वान टु वान फिल्डमा भेटेका प्लेयरहरू हुन्छन्, त्यस कारणले गर्दाखेरि सजिलो महसुस हुन्छ मलाई।
चिन्नु अब कुनै कुनै प्लेयरको नाम आउँदाखेरि चाहिँ अलिक यो प्लेयरलाई चाहिँ लिँदै हुन्थ्यो भन्ने चाहिँ अलिकति अनुहारमा पनि देखिन्छ, अलिकति त्यसलाई जोड गरेर चाहिँ यो प्लेयरलाई चाहिँ नछुटाइदिनुहोस् भनेर त्यो अनुहारमा देखिन्छ होइन। त्यस्तो प्लेयर आउँदाखेरि अथवा नलिँदाखेरि त्यो इमोसनली चाहिँ कसरी आफूलाई ह्यान्डल गर्नु चाहिँ त्यो बेलामा?
लाग्छ पक्कै पनि केही ठुला नामहरू आउँदाखेरि अब मलाई लाग्छ यो नेम म भए लिन्थेँ भनेर मैले भने पनि होइन। अब मलाई लाग्छ के भन्दाखेरि पनि टिमलाई के लाग्छ मोर इम्पोर्टेन्ट हुन्छ होइन। अनि हरेक टिमको आफ्ना आफ्नै क्यालकुलेसन्स, कम्बिनेसन्सहरू हुन्छ र बेसिकली मार्की प्लेयर, कोच र फरेन प्लेयर को ल्याउँछु, त्यसको आधारमा मलाई लोकल प्लेयरहरूको रिसोर्सबाट के के चाहिन्छ उहाँहरूले वर्कआउट गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको थट प्रोसेस फरक हुन्छ। मेरो as a just a player लाइकिङको हिसाबले oh is a good player so I want him भन्ने किसिमले त्यस किसिमले भनेर अलिकति स्पाइसअप गर्नलाई पनि एट टाइम्स त्यो कुराहरूमा गर्छ। तर तपाईँले भने जस्तो ओहो अनसोल्ड पो भयो जस्तो चाहिँ लाग्छ मलाई कुनै कुनै बेलामा वेल नोन नेमहरू त्यस्तो हुँदाखेरि।
एकदम पछि तर हाम्रो सेकेन्ड फेजमा चाहिँ जस धेरै खेलाडीहरू बिक्री पनि भयो र धेरै चाहिँ राम्रो प्लेयरहरू बिक्री भएको छन्, त्यो चाहिँ राम्रो पक्ष होइन।
हजुर, यहाँले याद गर्नुभयो होला यो अक्सनमा योभन्दा अगाडि नगरिएका केही प्र्याक्टिसहरू गरिएका छन्, जसले गर्दाखेरि खेलाडीहरूलाई म्याक्सिमम् समय मिलोस्, तिमीहरूले एकपटक नलिए पनि फेरि दोस्रो पटक सोचुन् त्यो खेलाडीको बारेमा भनेर एबाट बीमा ल्याएर त्यसपछि उहाँहरूलाई फेरि बिडिङ क्लोज लिस्टमा अथवा विस लिस्टमा मात्र लगेनौँ कि हामीले उहाँहरूको एकदम कम्पिटेटिभ बिडिङमै लग्यौँ र त्यसमा पनि देख्यौँ हामीले एक दुईजना प्लेयरमा त्यहाँ कम्पिटिसन पनि भयो। सो उद्देश्य के थियो त भन्दाखेरि ती प्लेयरहरूलाई म्याक्सिमम् अपर्च्युनिटी दिने टिमलाई ती प्लेयरको बारेमा पुनर्विचार गरून्, पुनर्बिडिङ गरौँ भनेर। सो यो प्रोसेस पनि सफल भयो, यो प्रयोग पनि।
अब अहिलेसम्म यति धेरै अक्सनहरू गर्नुभयो होइन, जस नेपालमा भएको सबै लिगहरू सायद क्रिकेट बाहेक अरू गर्नुभएको छ छैन ठ्याक्कै थाहा भएन मलाई, तर क्रिकेटको चाहिँ अहिलेसम्मको फ्रेन्चाइज लिगको सबै अक्सन एउटा एकाध अक्सन बाहेक सायद सबै गर्नुभएको छ होइन, एउटा सायद अरू कसैले गर्नुभएको थियो भने सायद गर्नुभएको छ। सबभन्दा अहिलेसम्मको उत्कृष्ट चाहिँ सेटिस्फाइङ भएको चाहिँ किन मोमेन्ट याद छ कि आज हो के कसरी भन्नु?
अब मैले गरेँ सबै फुटबलको पनि गरेँ, नेपालमा भएको एनएसएलको तिनटै अक्सन्सहरू मैले गरेँ। क्रिकेटको एउटा लिगलाई छोडेर एकपटक भएको अक्सन छोडेर अरू सबै क्रिकेटको भएका नभएका अक्सनको सबै गरेँ। र एक किसिमले अनुभव के दियो भन्दाखेरि के के समस्या आउँदो रहेछ यसरी एग्रिमेन्ट गरेर गरिएको अक्सनमा। यो अक्सन त होइन, यो ड्राफ्ट र अक्सन बिचको एउटा एग्रिमेन्ट हो भन्दाखेरि त्यो अन ह्यान्ड पहिलो दोस्रो तेस्रो हुँदै या सातौँ आठौँ अक्सन भयो त्यो देखिएको हुनाले पहिले हामी के अनुमान लाउन सक्छौँ भने यहाँनिर पुगेर समस्या हुन्छ, यसलाई यसरी एड्रेस गरौँ भनेर त्यसलाई एड्रेस गरेर जाँदाखेरि चाहिँ सजिलो पर्न जान्छ। त्यस कारणले गर्दाखेरि अब ठ्याक्कै सेटिस्फाइङ मोमेन्ट भनेर भन्दाखेरि अब अहिले यो आज यो अक्सन हो, यो this is the biggest auction in terms of price, in terms of players.
हजुर,
त्यस कारणले गर्दा this is
कति सेटिस्फाई हुनुहुन्छ आज?
I am fully satisfied and I am thankful to my team, technical team अनि टिसिएम सबैलाई धन्यवाद भन्न चाहन्छु। Made it सक्सेस।
एकदमै। जब अरूलाई चाहिँ jack of all trades master of none भन्ने छैन, हजुर चाहिँ jack of all trades master of all पनि भन्नुहुन्छ होइन। यो किनकि अक्सन गर्नु सामान्य कुरा छैन नेपालमा, सबै प्लेयर चिन्नु पऱ्यो, त्यसमाथि गेस्टहरू जो जो आउनुभएको छ उहाँको परिचय, त्यसमाथि सेन्स अफ ह्युमर बिचमा घुसाउनु पऱ्यो होइन। सम्पूर्ण कुरालाई चाहिँ हजुर एकदम पर्फेक्ट हुनुहुन्छ। यो चाहिँ कसरी यस्तो चाहिँ यो एउटै व्यक्तिमा यो किसिमको व्यक्तित्व कसरी आउँछ?
होइन, अब यो चाहिँ गर्दै जाँदाखेरि अलिकति अब क्यामेरा माइक ह्यान्डल गर्ने पेसै त्यही पऱ्यो। 20औं वर्षदेखि मिडियामा काम गरेको हुनाले plus in front of the camera काम गर्ने मान्छे भएको हुनाले एउटा त्यो लेभलको कन्फिडेन्स आउँछ अथवा डेभलप गर्ने कुरा हो आफूले, एउटा त्यो भयो। अर्को कुरा क्रिकेटको नलेज रे र कम्फर्ट जोनमा हुनुपर्छ। म जति अनुहारहरू देख्छु यहाँ जो जो आउनुभयो सबै आफ्नै चिने जानेको, सबैले देखिरहेको र त्यो कम्फर्ट जोनमा भएर काम गर्ने र गर्दाखेरि आफूलाई एकदम कन्फिडेन्टली गर्न पर्छ जे पनि गर्दाखेरि होइन। त्यस कारणले गर्दाखेरि त्यो एक किसिमको कम्फर्ट जोन क्रिएट गर्ने हो आफूले।
अब अन्त्यमा भने यो तयारी कति लामो थियो अक्सनको लागि चाहिँ? किनकि इन्डियन ब्रोडकास्टिङ टिममा पनि इन्डियन मैले अनुहारहरू देखाएको थिएँ, भारतबाट आउनुभएको थियो, उहाँहरूको सोसियल मिडिया ह्यान्डलिङदेखि लिएर सबै भिडियोहरूदेखि लिएर सबै चाहिँ बाहिरको मान्छेहरू देखिरहेको थियो। उहाँहरूको ग्रुपसँग काम गर्दाखेरि चाहिँ कतिको च्यालेन्जिङ थियो, उहाँहरूको नयाँ कुरा के के एड गर्नुभयो?
मैले एउटा चिज सजिलो आजको अक्सन हुनुको मुख्य कारण भनेको टिसिएमले जुन सफ्टवेयर लिएर आयो, जुन सफ्टवेयरको माध्यमबाट भयो, त्यो सफ्टवेयरको माध्यमले गर्दाखेरि टिमहरूलाई हामीले टाइम एन्ड अगेन सम्झाइरहनु पर्ने, तपाईँ यतिमा हुनुहुन्छ अथवा के भयो अरे भनेर टिमले सोधिरहनु पर्ने अवस्था आएन। त्यो स्क्रिनमा आइदियो, लाइभ आयो, एभ्री बिड त्यहाँ बढ्दै गयो भनेपछि त्यसले गर्दाखेरि सजिलो भयो। र they are very experienced, आइपिएलको अक्सनदेखि लिएर वर्ल्डमा हुने अलमोस्ट अल क्रिकेटिङ राइटहरू उहाँहरूले लिएर गइरहनु भएको रहेछ। So it was a learning experience. त्यो सफ्टवेयर जुन उहाँहरूले लिएर आउनुभएको छ त्यसको मार्फत काम गर्दाखेरि चाहिँ it makes it doubly easier. अब एउटा अक्सनहरूको काम अथवा टेक्निकल टिम जुन हुन्छ उनीहरूको कामलाई सजिलो बनाइदिने उहाँहरूसँग जुन यो के भन्छ प्रविधि थियो त्यसले गर्दाखेरि सजिलो भयो। र उहाँहरूसँग मैले पछिल्लो 3 दिनदेखि काम गरिरहेको छु सँगै बसेर। अब हाम्रो आफ्नै तयारी चाहिँ अब यो क्याटेगोराइजेसनदेखि चलिरहेको छ, करिब एक हप्ता अगाडिदेखि एकदम इन्टेन्स चाहिँ एक हप्ता अगाडिदेखि भइरहेको थियो। सो अलिअलि तयारी त लागिहाल्छ।
हुन्छ, अब धेरै सन्तुष्ट, एकदम आनन्द पनि लागिरहेको होला यत्रो जिम्मेवारी पुरा गरिसकेपछि होइन। अन्तत चाहिँ यो नेपाल प्रिमियर लिगको सिजन अब यसपालि भव्य हुँदैछ, धेरै कुराहरूले गर्दाखेरि चाहिँ विशेष हुँदैछ होइन। कसरी चाहिँ हेर्नु भएको छ यो टुर्नामेन्टलाई?
म एकदम लुकिङ फरवर्ड छु। म अब अर्को भूमिकामा भयो भने त्यो टुर्नामेन्टमा इन्भल्भ हुने भएको हुनाले गर्दाखेरि यो नेपालको best league in terms of game मात्र हुने छैन कि रेभेन्यू जेनेरेसनदेखि लिएर ठुलो नामहरू खेल्न आउनेदेखि लिएर र ओभरअल नेपाली खेलकुदमा एउटा नयाँ फड्को हुनेछ नेपाल प्रिमियर लिग भन्ने मैले आशा गरेको छु। I'm really looking forward to it.
हुन्छ, धेरै धेरै बधाई छ र शुभकामना।
Thank you, thank you Virat.